संघीयता यस्तै हो भने, यदि संविधानले परिकल्पना गरेको प्रदेशको संरचना यस्तै हो भने, जनताले दुःखमाथि दुःख मात्रै पाइरहने हो भनेदेखि सम्माननीय सभामुख महोदय, यस्तो प्रकारको दुःख पाउने संघीयता, यस्तो प्रकारको दुःख पाउने प्रदेशको संरचना हामीलाई चाहिँदैन।
पशु चौपाया लिएर आएर सिहदरबारमा हुल्दिने हो कि बालुवाटार हुल्दिने हो? नत्र सरकार बिउजिँदैन।
खबरदार सरकार, त्यो कुनै दुर्घटनाबाट भएको मृत्यु होइन, त्यो राज्यद्वारा गरिएको हत्या हुनेछ।
ज्यू, अहिले सामन्तवादकै प्रतीक मिटर ब्याजी साहुकारहरूलाई विभिन्न राजनीतिक मान्छेहरूले प्रश्रय दिएको कुरा हिजो छलफलमा थाहा पाएँ।
यो संसदमा आएर स्वयं प्रधानमन्त्रीले प्रतिपक्षहरूका मागलाई सम्बोधन गर्ने काम गरोस्। त्यस्ता बदनियत बोकेका मन्त्रीहरूलाई, त्यस्ता दोषी मन्त्रीहरूलाई, त्यो छानबिनको दायरामा भएका मन्त्रीहरूलाई तत्काल बर्खास्त गर्ने काम गरोस् भन्ने कुरा म पुनः माग गर्न चाहन्छु। सभामुख
महोदय, प्रणय बन्धन भन्दा पनि प्रेमिल यो गठबन्धन सरकारका कृषि मन्त्रीज्यूलाई मेरो प्रश्न सभामुख महोदय मार्फत गर्न चाहन्छु। तपाईँ कृषि मन्त्री भए पश्चात मनलाग्दी नियुक्ति बाहेक तपाईँले गरेको एउटा काम के हो? कृषि क्षेत्र र किसानका लागि एउटा काम के हो भनिदिनुहोस् आएर। दुध किसानको हालत उस्तै छ, मिल्क होलिडे सुरु भएको छ, भुक्तानी पाएका छैनन्। अब यो सरकारलाई बिउजाउन र कृषि मन्त्रीलाई बिउजाउनलाई किसानहरूले पालेका पशु चौपाया लिएर आएर सिहदरबारमा हुल्दिने हो कि बालुवाटार हुल्दिने हो? नत्र सरकार बिउजिँदैन। किसानले तयारी गरेका छन्, साङ्केतिक आन्दोलन हो, दुध पोखेर गरेका तयारी। अब किसानले गोठबाट पालेका पशु चौपाए सिहदरबार र बालुवाटार लगाएर हुल्दिन्छन्, त्यसका लागि सरकार तयार रहोस्। धन्यवाद।
मान्य सदस्य श्री हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, शिवापुरी नागार्जुन राष्ट्रिय निकुञ्जबाट प्रभावित जिल्लाहरू नुवाकोट, सिन्धुपाल्चोक, काठमाडौँ, धादिङ, जुन जिल्लाका मध्यवर्ती क्षेत्रका किसानहरूको त्यहाँ बँदेल र बाँदरले त्यहाँका कृषकहरूको बाली जो क्षति पुर्याएको छ त्यसको क्षतिपूर्तिको लागि र त्यसबाहेक चितुवा लगायतका हिंस्रक जनावरहरूले घरपालुवा जनावरलाई पुर्याएको।
6 महिनाभन्दा बढी भइसक्यो।
मान्य सदस्य श्री सोभिता गौतम।
सम्माननीय सभामुख महोदय, म निर्वाचित भएको क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2 शङ्खरापुर नगरपालिका वडा नम्बर 1 नाङ्ले भारेमा रहेको साखु फट्केश्वर सडक भाँसिएको 6 महिनाभन्दा बढी भइसकेको छ। कुनै पनि बेला बाटोको पहिरोले गाउँ बगाउने र क्षति हुने, सवारी साधन खसेर ठूलो जनधनको क्षति हुने सम्भावना पनि छ। यो अवधिमा म सङ्घ र प्रदेशको भौतिक मन्त्रालयमा बारम्बार फलोअप पनि गरिरहेको छु। कहिले म्याथ थप त कहिले हस्तान्तरणको बहाना देखाउँदै सङ्घले प्रदेशको र प्रदेशले सङ्घको जिम्मेवारी देखाएर पास पास गेम खेलिरहेका छन्। सम्माननीय सभामुख महोदय, मैले पटक पटक विभिन्न निकायसँग गएर र आज संसदबाटै पनि सरकारको ध्यान आकर्षण गराउँदा पनि यो बाटो यथाशीघ्र बन्दैन भनेदेखि र त्यहाँ भोलि कुनै दुर्घटना भयो, त्यहाँ जनधनको क्षति भयो, कुनै मानिसको मृत्यु भयो भनेदेखि म सरकारलाई खबरदारी गर्न चाहन्छु। खबरदार सरकार, त्यो कुनै दुर्घटनाबाट भएको मृत्यु होइन, त्यो राज्यद्वारा गरिएको हत्या हुनेछ। साथै यदि संविधानले परिकल्पना गरेको संघीयता यस्तै हो भने, यदि संविधानले परिकल्पना गरेको प्रदेशको संरचना यस्तै हो भने, जनताले दुःखमाथि दुःख मात्रै पाइरहने हो भनेदेखि सम्माननीय सभामुख महोदय, यस्तो प्रकारको दुःख पाउने संघीयता, यस्तो प्रकारको दुःख पाउने प्रदेशको संरचना हामीलाई चाहिँदैन।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र तनहुँ 1 को देवघाट गाउँपालिकाका अधिकांश वडाहरूमा भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको फारम सङ्कलन गरी नाप जाँच समेत सकी कम्प्युटरमा प्रविष्ट गरी निस्सा समेत वितरण भइसकेको अवस्थामा पनि आधिकारिक पूर्जा वितरण गर्न के कारणले रोकिएको हो, यसलाई अविलम्ब अगाडि बढाइयोस्। त्यस्तै तनहुँ, चितवन र गोर्खासँगै जोडिएको तल्लो त्रिशुली नदीमा राफ्टिङ उद्योग र एउटा प्रस्तावित ठुलो हाइड्रो प्रोजेक्ट बीच द्वन्द्व चर्कने सङ्केत देखिएको छ। पृथ्वी राजमार्गको फिस्लिङ खण्डमा एउटा जुन चाहिँ अलिकति रणनीतिक र संवेदनशील खण्ड पनि हो, त्यहाँ 100 मेगावाटको सुपर त्रिशुली हाइड्रो प्रस्तावित रहेछ। यसले राफ्टिङ गतिविधि, पर्यटनजन्य लगानी र रिभर इकोसिस्टमलाई नै खलबल्याउने संशय उत्पन्न भएको छ। EIA पनि राम्ररी नगरिएको गुनासो छ। अनुमति माग्ने र अनुमति दिने संस्थाहरू प्रश्नको घेरामा छन्। म यो सम्मानित सदनमा यो जानकारी दिन चाहेँ। धन्यवाद।
मान्य सदस्य श्री शान्ति चौधरी।
सम्माननीय सभामुख महोदय, कर्णाली नदीको धार परिवर्तनको विषय धेरै पहिलेदेखि सार्वजनिक मिडिया तथा हामीले उठाइरहेका छौँ कर्णाली नदीको पश्चिम भङ्गालो कैलालीतर्फ नदीजन्य पदार्थको वर्षेनी उत्खनन हुनु र पूर्वी भङ्गालो आरक्षित क्षेत्र पर्ने भएका कारण गेरुवा नदी लालमटियामा नदीजन्य पदार्थको सतह वृद्धिले नदी निकास हुन सकिरहेको छैन। यसको समग्र असर साबिक ग्यार गाविस, आरक्षित वन्यजन्तु ठाकुरबाबा तथा गेरुवा राजापुरका सम्पूर्ण सिँचाइ प्रणालीमा समेत परेको छ। वन्यजन्तुको बस्ती वरिपरि आवतजावत बढेकोले जनधनको क्षति तथा सुरक्षा चुनौती समेत बढेको छ। यसको समस्या समाधानका निम्ति गेरुवा कर्णालीको मुहानमा लालमटियामा थुप्रिएको नदीजन्य पदार्थ हटाउनुको अर्को विकल्प छैन। सभामुख महोदय मार्फत तत्काल समस्या समाधानको लागि वन मन्त्रालय, सम्बन्धित निकाय र सरकारको ध्यानाकर्षण गर्न।
यी माग सभामुख मार्फत म प्रत्यक्ष प्रधानमन्त्रीज्यूमा राख्न चाहन्छु। तपाईँले भन्ने गरेको जनवाद यो वर्गको लागि चाहिएको छ। तपाईँले निर्णायक काम गर्नु पर्यो। हरेक जिल्लामा मिटर ब्याज पीडितको लागि छिटो न्याय दिलाउन पूर्व न्यायाधीश सम्मिलित मिटर ब्याज इजलास बनाउनुहोस्। छानबिनको लागि के स्रोत चाहिन्छ दिनुहोस्। अहिलेको लम्बेदान प्रक्रियामा मिटर ब्याजी पीडितले न्याय पाउँदैनन्, यो इमिडिएट गर्नुपर्ने। मिडियम टर्ममा समाजशास्त्रीहरूलाई खटाउनुहोस् र पत्ता लगाउनुहोस् किन लिन्छन् आम मानिसले चर्को ब्याजमा ऋण, कति लिन्छन्। स्वास्थ्यको लागि हो भने विपन्न वर्गको कार्ड दिन टास्क फोर्स बनाएर दिनुहोस्। सरकारी सुविधाहरूमा सरलै पहुँच बनाउनुहोस्। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको एउटा कोष बनाउनुहोस् र राष्ट्र बैङ्क अन्तर्गतको निगरानीमा यो वर्गलाई सहुलियत ब्याज दरमा दिने जिम्मेवारी दिनुहोस्। सामन्तवाद विरुद्ध युद्ध गर्नुभएको प्रधानमन्त्रीज्यू, अहिले सामन्तवादकै प्रतीक मिटर ब्याजी साहुकारहरूलाई विभिन्न राजनीतिक मान्छेहरूले प्रश्रय दिएको कुरा हिजो छलफलमा थाहा पाएँ। सभामुख महोदय, यसलाई वान्स एन्ड फर अल अन्त्य गर्नुहोस्। ल्यान्ड रिफर्मले ल्याएको उपलब्ध।
मान्य सदस्य श्री सुशीला श्रेष्ठ।
हामी गत 6 गतेदेखि संसदमा बालकुमारी घटनामा का दोषी भौतिक मन्त्री र त्यस्तै गरेर बालकुमारी घटनामा दुईजना युवाहरूलाई कत्लेआम गर्नका निम्ति आदेश दिने गृहमन्त्रीलाई तत्काल बर्खास्तीको माग गरेर हामीले त्यो दिनदेखि यहाँ विरोधको आवाजहरू उठाइरहेका छौँ। सभामुख महोदय, अख्तियारको निगरानीमा रहेका स्वास्थ्य मन्त्री नैतिकताको आधारमा मन्त्रीको पदमा बहाल रहन मिल्दैन सभामुख महोदय, त्यस कारणले तत्काल स्वास्थ्य मन्त्रीलाई बर्खास्त गरियोस् भनेर पनि हामीले निरन्तर त्यो दिनदेखि माग गरिरहेका छौँ सम्माननीय सभामुख महोदय। त्यस्तै गरेर पुरातात्विक क्षेत्र रामगोरामलाई एउटा निजी कम्पनीलाई 99 वर्षका लागि लिजमा दिने जस्तो बदनियतपूर्ण कार्य गर्ने पर्यटन मन्त्री र लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्कललाई तत्काल कारवाही गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ भनेर हामीले निरन्तर यो संसदमा आवाज उठाइरहेका छौँ सभामुख महोदय। हामी अत्यन्तै मर्यादित ढङ्गले, अत्यन्तै संयमित हिसाबले संसदमा प्रमुख प्रतिपक्ष दल लगायतका प्रतिपक्ष दलहरूले मुलुकमा सुशासनको माग गरेर सुशासनका निम्ति निरन्तर रूपमा हामीले खबरदारी गर्दै आइरहेका छौँ। तर हामीले संयमताका साथ, जिम्मेवारी बोधका साथ संसदमा आज हप्तौँ दिनदेखि यो विषय उठाइरहँदाखेरि सरकार सुन्नका निम्ति तयार छैन। आज सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले यति महत्त्वपूर्ण विषयमा संसदमा आएर यो सिङ्गो संसदलाई जवाफ दिनुपर्ने ठाउँमा आज संसदलाई छलेर बाहिर हिँडिरहनु भएको छ। यो सारा उठेका सवालहरूलाई उहाँले अनदेखा गर्ने कोसिस गरिरहनु भएको छ र यस प्रकारले सरकार अगाडि बढ्न कोसिस गरिरहेको छ। सभामुख महोदय, यो अत्यन्तै दुःखद कुरा हो, यो साह्रै चिन्ताको विषय हो। सभामुख महोदय, हामीले कहिल्यै पनि संसद अवरोध होस् भन्ने हामी चाहँदैनौँ। हामी हाम्रा शान्तिपूर्ण ढङ्गले एकदम मर्यादित हिसाबले प्रतिपक्षहरूले माग उठाइरहँदाखेरि सरकारले सुनिदिने हो भनेदेखि, मागहरूलाई सम्बोधन गर्ने हो भनेदेखि हामीले ओइल घेर्नुपर्ने, हामी त्यस ढङ्गले अगाडि बढ्नुपर्ने, संसद अवरुद्ध गर्नुपर्ने ठाउँमा परिस्थिति पुग्दैन। तर सरकार जुनसुकै स्थितिबाट भए पनि प्रतिपक्षहरूलाई उत्तेजित बनाउने, प्रतिपक्षहरूको मागहरूलाई नसुन्ने र बलमिचाइ गरेर अगाडि बढ्न खोज्दाखेरि संसद अवरोधका स्थितिहरू विगतमा सिर्जना भएका छन्। म फेरि पनि यहाँ आग्रह गर्न चाहन्छु, यस्ता महत्त्वपूर्ण सवालहरूमा, यस्ता सुशासनका मुद्दाहरूमा सरकार गैर जिम्मेवार नबनोस्, छिटोभन्दा छिटो यो संसदमा आएर स्वयं प्रधानमन्त्रीले प्रतिपक्षहरूका मागलाई सम्बोधन गर्ने काम गरोस्। त्यस्ता बदनियत बोकेका मन्त्रीहरूलाई, त्यस्ता दोषी मन्त्रीहरूलाई, त्यो छानबिनको दायरामा भएका मन्त्रीहरूलाई तत्काल बर्खास्त गर्ने काम गरोस् भन्ने कुरा म पुनः माग गर्न चाहन्छु सभामुख महोदय। अर्कोतर्फ सम्मान्य सभामुख महोदय, केही महत्त्वपूर्ण विषय छ। यत्तिकै आज यो कुनै आकस्मिक समयको कुरा होइन। सम्मान्य सभामुख महोदय, हामी सिङ्गो प्रतिपक्षहरू यो देशका जल्दा बल्दा मुद्दालाई लिएर आज हामी संसदमा विरोधमा उभिएका छौँ। यस विषयलाई गम्भीरताका साथ लिन पनि म यहाँ आग्रह गर्न चाहन्छु। सभामुख महोदय, आज देशमा मिटर ब्याजी पीडितहरू आज 24-25 दिनदेखि सुदूरपश्चिम र पूर्वबाट हिँडेर काठमाडौँमा आएका छन्। आज काठमाडौँको चिसोमा कठङ्ग्रिएर बस्नुपर्ने अवस्था छ। थुप्रै मान्छेहरू आज बिरामी परेको अवस्था छ, उनीहरूले औषधि पाएको अवस्था छैन। हिजो गृहमन्त्रीज्यूले यही रोस्टमबाट के भन्नुभयो? अब मिटर ब्याजी पीडितहरूका समस्या हामीले समाधान गऱ्यौँ, उनीहरूका जाली तम्सुको अब च्यात्ने ठाउँमा हामीले पुर्यायौँ, इतिहासमा ऐतिहासिक काम हामीले गरेका छौँ। अरू पार्टीहरूले केही पनि नगरे जस्तो, सबै गृहमन्त्रीज्यूले मात्रै गरे जस्तो गरी संसदमा प्रस्तुत हुनुभयो। संसदमा मात्रै होइन सम्मान्य सभामुख महोदय, माइती घरमा गएर कोण सभा गर्नुभयो र मैले यो समस्या समाधान गरेँ भनेर भन्नुभएको थियो। तर समस्याको समाधान गरेको हो भनेदेखि आज ती पीडितहरू किन काठमाडौँको चिसोमा सुत्नु परेको छ? किन 24-25 दिनदेखि उनीहरू काठमाडौँमा धाएर आउनुपर्ने अवस्था सिर्जना भएको छ? केले गर्दा भएको छ? यो विषयको जवाब सरकारले दिनुपर्छ कि पर्दैन? सम्माननीय सभामुख महोदय, आज यसतर्फ सरकारको गम्भीरताका साथ ध्यान जाओस् र उहाँहरूका जायज मागहरूलाई तत्काल सम्बोधन गरोस् भन्ने कुरा पनि म राख्न चाहन्छु सभामुख महोदय। त्यस्तै गरेर सम्माननीय सभामुख महोदय, एक मिनट मैले समय यहाँसम्म पुनः माग गर्न चाहन्छु। नेपालको अर्थतन्त्रमा 11.5% हिस्सा राख्ने पशुपालन आज लम्की स्किनको कारणले, आज स्वाइन फिभरको, अफ्रिकन स्वाइन फिभरको कारणले र खोरेत लगायतका बिमारको कारणले गर्दाखेरि आज सङ्कटग्रस्त अवस्थामा पुगिसकेको छ। लम्की स्किनको कारणले 65,000 गाई भैँसी मरे, 75 अर्ब 52 करोडको क्षति भयो। न किसानहरूले क्षतिपूर्ति पाए, न उनीहरूले बिमाको रकम पाए। आज किसानहरूले थाप्लोमा हात राखेर बस्नुपर्ने अवस्था आएको छ, पेसाबाट पलायन हुनुपर्ने अवस्था आएको छ। यसतर्फ सरकारले केही पनि गर्न सकेन सभामुख महोदय। आज अफ्रिकन स्वाइन फिभरको कारणले सम्मान्य सभामुख महोदय, आज यो जेठ महिनादेखि यता 28 जिल्लामा फैलिसकेको छ, जसले गर्दा 4 लाख किसानका 14 लाख बङ्गुरहरू यसबाट प्रभावित भइसकेका छन्, बिरामी हुने अवस्था सिर्जना भएको छ। र सामान्य सभामुख महोदय, गण्डकीमा मात्रै 16,554वटा बङ्गुर मरेका छन्, 50 करोडभन्दा बढी किसानहरूको क्षति भइसकेको छ। त्यस्तै गरेर एउटा अध्ययनले भनिरहेको छ सामान्य सभामुख महोदय, तत्काल यो रोगको नियन्त्रण गर्ने कुरा रोकथाम र उपचारको निम्ति प्रभावकारी कदम नचाल्ने हो भनेदेखि सामान्य सभामुख महोदय, 3,61,000।